हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। र आज फेरि नयाँ दिनमा नयाँ भिडियो तपाईँको साथमा लिएर आइसकेको छु। आशा छ आजको दिन आजको भिडियोलाई पनि एकदमै माया र साथ सपोर्ट दिनुहुनेछ। अनि आज चाहिँ हामी जाँदैछौँ दर्बाङमा। र आज चाहिँ हाम्रो विशेष कार्यक्रम रहेको छ र त्यस स्थानमा जानको निम्ति चाहिँ धेरैजना, आज चाहिँ हामी धेरै फ्यामिली मिलेर चाहिँ जाँदैछौँ साथीहरू। अनि हाम्रो साथीहरू चाहिँ अघि अघि हुनुहुन्छ, म चाहिँ साथीहरूसँग पनि भेटाउँछु है त। हेलो हेलो, आज हामी कहाँ जाँदैछौँ रे?
हेलो। भर्खर भर्खर केटिएम गएर
भर्खरै भर्खरै काठमाडौँ गएर आउनुभएको नि तपाईँ?
त्यो भएर त जेब्रा बोकेको
र अनि कस्तो भयो त नि?
मेरो।
हामी त रिसामै दिदी, हामी त रिसाइछौँ हजुरसँग।
त्यस्तै।
ल ल, म त नमस्ते, म त रिसा खाइनँ म त।
नमस्ते।
अनि कस्तो भयो त काठमाडौँ गएर आउँदाको अनुभव?
एकदम एकदम सफा रहेछ काठमाडौँ। बुङ बुङ बसाउने आहा। त्यस पछाडि त खाना त दुई तबेस खाएँ।
अनि
र साथीहरू, मैले चाहिँ यहाँ बुवाको निम्ति सानो गिफ्ट चाहिँ तयार गर्दैछु। अनि त्यहाँ चाहिँ कोही नभएको बेलामा मैले चाहिँ छिट्टो छिट्टो गिफ्टलाई प्याकिङ गरिहालेँ साथीहरू। यो चाहिँ मैले लिएर जान्छु है त।
ल नमस्कार। ल हिरा दिदी, ल हिरा दिदी नमस्कार। गङ्गा दिदी ल नमस्कार। नमस्कार नमस्कार
नमस्ते।
नमस्ते। उता नि बस्नु भएको ढोक दिया होला नि। नमस्ते। फाइनल्ली हाम्रो गोलु आयो।
नमस्कार।
गोलु ल्याऊ गोलु ल्याऊ।
दिदी आएको ठुलो बाबुलाई।
छ्याप्पा गोलुको मम्मी नमस्ते। त्यस्तो हुन्छ।
दिया।
अब कोही छ?
हिजोको
गोलुका छामाहरू।
गाइज, हामीलाई कस्तो क्याम क्याम भयो।
चटपट किनिदिनु न दिपिका दिदी रे।
बिहान बिहानै।
बिहान बिहानै।
स्टोरी के हाल्नु भएको थियो हजुरले? मैले हेरेँ होइन के नोटिफिकेसन त आएको थियो।
कुनमा जाने हामी?
अनि म यता आउनु परेन भने।
हामी केमा जाने?
मैले हिजो कति कुराहरू छु सोनियाको बारेमा, दुई दिन नभेटेर यस्तो न्यारो लाग्छ, हाँस्न नपाएर बोल्न नपाएर। हिजो हामी सङ्गति एक्लै गयौँ भन्नु सपना।
हिजो म धेरै बिजी थिएँ कि त्यही भएर।
हाम्रो त म्यासेज नि नआउने, रेस्पोन्स नि नदिने है।
कस्तो इग्नोर गरेको छ्या।
यस्तो इग्नोर गर्ने हामीलाई बिर्सिने। को पाएर बिर्स्यो?
गोलु।
को पाएर बिर्सिक्यो?
बहिनी हिजोको त बहिनी पाएर बिर्सेँ, अनि आज चाहिँ कोही नपाएर फेरि आएँ।
छिच्ची बिजती। भुस्तिङ्रे कुकुरहरू बाटोको कुनामा ए अघिका मैले त्यहाँ एकजना माग्ने आएको थिएँ, अनि त्यहाँबाट त्यहाँ बसेको थिएँ। अनि मैले फेरि भोक लाग्यो होला भनेर समोसाहरू किनेर दिएँ। अनि भिडियो गर्न मन लागेन फेरि, कस्तो भने खाना दिएर भिडियो गरी भन्लान् भनेर भिडियो गर्न मन लागेन साथीहरू।
कति
एउटा
जम्मा एउटा हजुर, दुईटा
माग्नेलाई दुइटा, सबैलाई बराबरी हो।
हामी यहाँ आएको थियौँ, फर्केर गएर फेरि बाबा लिएर आयो नि अटो छोपेर।
जानु परेन त नि, हिजै भनेको त। अनि यस्तो हुन्छ बेलैमाथि घर भात पकाएर नखाएपछि।
200 छ, त्यही भएर हामीले मैले
यसरी बाटोको कुनामा यसरी खान्छन् साथीहरू।
फाइनली खाएर पोको बोकेर हिँड्यो।
के ल खाएपछि तागत पोको बोकेर हिँडिहाल्यो यिनीहरू। ल जे होस् यतिको जेब्रा बोक्ने तागत त आयो। ल अब हामी जान्छ। ए सोनिया के छ? सपना के छ?
मरद छ हाम्रो।
मस्त। हामी चाहिँ पछि बसेर उचाल्दै पछार्दै आमा क्या रमाइलो हुँदैछ यहाँ।
रमाइलो हुँदैछ यहाँ।
गाह्रो हुन्छ, रमाइलो
फाइनली साथीहरू, हामी चाहिँ यहाँ गाडीमा चढेर हिँडिसकेका छौँ। अनि गाडीभित्र चाहिँ त्यति आवाज राम्रोसँग क्लियर आएको छैन। अनि यहाँबाट देखिने चाहिँ हामी भर्खरै डम्मरा पुग्दैछौँ साथीहरू। यो चाहिँ हाम्रो मालिका गाउँपालिका जोडिने चाहिँ सडक मार्ग हो।
फाइनली साथीहरू, हामी चाहिँ यहाँ अलिअलि अब भजन गाएर रमाइलो गर्छौँ भनेर चाहिँ सबैजना उत्साहित भएर भजन गाउँदै हुनुहुन्छ। अनि म पनि अलिअलि भजन गाएँ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो अगाडि रहेछन् बाबु, बसिरहेका छन् ढोकामा। अनि मैले चाहिँ उनलाई जिस्काएको छु। अनि हामी चाहिँ गाडीमा सफारी गर्दै गर्दाखेरि सबैजना उत्साहित भएर भजन गाउँदै हुनुहुन्छ। र हामी चाहिँ यहाँ भजन गाइरहेका छौँ। हाम्रो सुमित भाइले चाहिँ बिचरा पसिना पुस्दै पुस्दै मादल बजाएको छन्, तिनलाई नि धेरै धेरै माया। अनि हामी चाहिँ यसरी नै रमाइलो गर्दै दर्बाङ स्थिततिर हामी जाँदैछौँ। अनि यो रहेको छ हाम्रो तातो पानीको ठाउँ। अनि तातो पानी चाहिँ क्रस हामी हुँदैछौँ, चेकपोस्टसम्म हामी पुग्दैछौँ। अनि सबैजना भजनमै रमाउँदै हुनुहुन्छ साथीहरू। अनि मैले चाहिँ त्यही बेलामा सबैजनालाई सरर देखाइहालेँ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, हामी भर्खरै तातो पानी पुग्न लागिसकेका छौँ। ल फाइनली साथीहरू, हामी चाहिँ भर्खरै चेकपोस्टमा आइपुग्यौँ। यो चाहिँ तातो पानीको चेकपोस्ट हो। यहाँ चाहिँ चेकिङ कार्य हुन्छ। अनि यहाँदेखि चाहिँ हामी सर जान्छौँ। अब सबैजना खुसी नै हुनुहुन्छ। ल फाइनल्ली साथीहरू, यहाँ चाहिँ एउटा आमा चढ्नु भएको थियो। अनि त्यो आमा पनि रमाउँदै रमाउँदै हामीसँगै भजनमा नाच्नुभयो भित्र। अनि मेरो सामान हेर्दै है भन्दै हुनुहुन्छ। हामीले चाहिँ उहाँको सामानलाई सुरक्षित राखिदिएका थियौँ र हामीसँगै बाँडिएर एकदमै खुसी भएर चाहिँ उहाँ नाच्नुभयो। उहाँलाई पनि धेरै धेरै माया छ। अनि यता चाहिँ हाम्रो सुमित भाइले ननस्टप मादल बजाइरहेको छन्। हाम्रो सपना बहिनी, सोनिया बहिनीहरू चाहिँ सिट नपुगेर उनीहरू चाहिँ एउटा म्याटमा बसेको छन् र त्यहीँ बसेर चाहिँ उनीहरूले एकदम भजन गाइरहेको छन् है। तिनीहरूलाई नि धेरै धेरै माया। बिचरा मेरो बहिनीहरू। अब चाहिँ सुमित पछाडि पुगेछन्, म चाहिँ उठेर बजाउन गाह्रो भयो भनेर उनी चाहिँ सिटमा गएर बसेर मादल बजाउँदैछन् है साथीहरू। अनि यहाँ चाहिँ सबैजना हाम्रो फ्यामिली मेम्बर्सहरू नै हुनुहुन्छ। हामी हाम्रो जीवन ज्योति सेवा केन्द्रका फ्यामिलीहरू चाहिँ आज छौँ। र यता हुनुहुन्छ हाम्रो सानी माया दिदी, मलाई पनि देखाउ ल भन्दै हाई गर्नुभयो, उहाँलाई पनि धेरै माया। अनि यहाँ चाहिँ हामी बेनी लगायत अन्नपूर्ण गाउँपालिकाका सबै फ्यामिलीहरू चाहिँ मौजुद छौँ। हामी जाँदैछौँ मालिका गाउँपालिका 6 दर्बाङ स्थितमा हाम्रो चाहिँ कार्यक्रम छ। अनि हामी चाहिँ त्यही कार्यक्रमको निम्ति चाहिँ हामी सबैजना जाँदैछौँ। र गाडी चाहिँ एकदमै तीव्र गतिमा चलिरहेको थियो हाम्रो। र मलाई चाहिँ अलिकति जाने बेलादेखि नै गाह्रो भएको थियो साथीहरू, त्यस कारणले म चाहिँ सिटमा बसिरहन पनि पाइरहेको थिइनँ। यहाँ एकजना दाई भन्ने कि भाइ भन्ने उहाँ चढ्नु भएको थियो, उहाँ पनि हामीसँगै भजनमा रमाउँदै जानुभयो। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले हामी चाहिँ ठ्याक्कै बाबियाचोरको पहिरोमा चाहिँ हामी पुगेका छौँ। र अहिले चाहिँ धेरै नै मङ्गला गाउँपालिकाले चाहिँ बाटोलाई एकदम धेरै सुधार गरिदिइसकेको छ। अनि बाटो चाहिँ एकदमै राम्रो भएको छ साथीहरू। मङ्गला गाउँपालिकासम्म ठिक छ भने मालिका गाउँपालिका छोएको चाहिँ अहिले सडक खण्डहरू चाहिँ हुँदैछ, बन्दैछ। र अहिले चाहिँ हामी पुग्यौँ दुख खोलामा। यो दुख खोलामा पनि धेरै कष्टका साथमा चाहिँ यो पुल अहिले निर्माण भएको हो। र फेरि पनि हामी छौँ एउटा कच्ची रोडमै र यो चाहिँ मालिका गाउँपालिकाले गराउँदैछ। अहिले हामी पुगेका छौँ रातढुङ्गा स्थितमा र रातढुङ्गामा चाहिँ एउटा बिजुलीको हाइड्रो छ र त्यसैसँगै यो चाहिँ रातढुङ्गाको बजारै भनौँ है, एउटा सानो गाउँको बजार चाहिँ यस स्थानमा रहेको छ भने हामी चाहिँ यही हुँदै चाहिँ दर्बाङ स्थित जाँदैछौँ साथीहरू। अब हामी पुगिसकेका छौँ तोलाबाङ। तोलाबाङदेखि पारि देखिने गाउँ चाहिँ एकदमै राम्रो छ। त्यहाँ भाइले पनि हेर्दै उनले चाहिँ मैले पनि यहाँ भिडियो गर्छु भनेको थिएँ भनेर चाहिँ भन्दैछन्। यस स्थानमा चाहिँ देख्न सक्नुहुन्छ हरियाली बढ्दैछ, आलु गहुँ लगायत विभिन्न खेतीपातीहरू चाहिँ यहाँ लगाइएको छ र आनन्दमय घरहरू चाहिँ यस स्थानमा बनेका छन् भने हामी चाहिँ यही घर हुँदै यही बाटो हुँदै चाहिँ हामीले मालिका गाउँपालिका 6 तर्फ चाहिँ गइरहेका छौँ साथीहरू है। र यहाँ रहेको छ एउटा भवन र यो भवन केसको हो सो थाहा भएन मलाई चाहिँ है। र हामी चाहिँ त्यही बाटो हुँदै जाँदैछौँ साथीहरू। ल फाइनल्ली हामी चाहिँ दर्बाङमा चाहिँ प्रवेश गरिसकेका छौँ र अब हामी जान्छौँ तल है त।
यहाँ हाम्रो साथीहरू चाहिँ यसरी पानी बोकेर आउँदैछन् ल साथीहरू। अनि हाम्रो चाहिँ आज यहाँ कार्यक्रम छ साथीहरू, र कार्यक्रमको लागि चाहिँ यति विश्वासीहरू चाहिँ यहाँ आएर बसिसक्नु भएको छ। अनि हामी पनि यहाँ तयारी अवस्थामा छौँ।
अब सुरु गरौँ है।
धन्यवाद।
ल एकचोटि केही
ल साथीहरू, मैले चाहिँ यहाँ हाम्रो यसै जीवन ज्योति सेवा केन्द्र संस्थाको आदरणीय बुवा हजुरलाई चाहिँ मैले सम्मान गर्दैछु र म त्यहाँ गएर चाहिँ मैले आफ्नो ड्रेसमा चाहिँ म तयारी भएको थिएँ यस, किनकि एकदमै चिसो थियो, त्यस कारणले म चाहिँ त्यस्तै गएको थिएँ। र अघि मैले जुन लुकाएर प्याक गरेको गिफ्टलाई चाहिँ मैले मेरो बुवाको हातमा चाहिँ हस्तान्तरण गरिसकेको छु साथीहरू। ल अब चाहिँ हामी यहाँ सम्मान गरिसकेर चाहिँ अलिकति भजन सजन गाउँदैछौँ साथीहरू। र यहाँ चाहिँ बजारमा कोही नाच्दै हुनुहुन्छ, कोहीले चाहिँ गाउँदै हुनुहुन्छ, सबैजना भजनमै मग्न हुनुभएको छ है त्यो साथीहरू। ल देख्न सक्नुहुन्छ हाम्रो साथीहरू चाहिँ एकदम पछाडि गएर बस्नुभएको छ। अनि यस लगत्तै चाहिँ हामी फेरि सबैजनालाई खाजाहरू तयार गर्नुभएको छ हाम्रो बहिनी नानीहरूले। हामी त्यो खाजालाई पनि देखाउनेछौँ, सबैजनालाई त्यो खाजा ग्रहण गर्नेछौँ। अनि यता बस्नुभएको छ हाम्रो मालिका गाउँपालिका 6 का लिडरहरू, अनि उहाँहरू चाहिँ यस स्थानमा बस्नुभएको छ। आदरणीय बुवा पनि त्यस स्थानमा बस्नुभएको छ भने हामीले चाहिँ हाम्रो जीवन ज्योति सेवा केन्द्रको आदरणीय इन्द्र कुमारी पुन आमालाई चाहिँ धेरै धेरै सम्झना गरेका छौँ यो समयमा। सधैँ उहाँ चाहिँ हाम्रो साथमा हातेमालो भएर हिँड्नुहुन्थ्यो र अहिलेको समयमा उहाँ चाहिँ युकेको स्थानमा स्थित बस्नु भइरहेको छ र उहाँको छिटोभन्दा छिटो चाहिँ आगमन होस् भन्ने चाहिँ इच्छा हाम्रो छ र एकदमै छिटोभन्दा छिटो चाहिँ हाम्रो आमा हामीहरूको मायाले हाम्रो आमालाई तान्नेछ र एकदमै छिटोभन्दा छिटो हाम्रो साथमा उहाँ आउनुहुनेछ। र फाइनली साथीहरू, यहाँ चाहिँ मेरो टर्न आएको छ, अलिकति केही बोल्ने चाहिँ मेरो पालो आएको छ र म चाहिँ यहाँ केही बोल्दैछु। अब यो बोलेको चाहिँ नसुनाम होला साथीहरू, फेरि फेरिको आउँदा दिनहरूमा चाहिँ जान्ने बुझ्नेहरूले चाहिँ आफै बुझ्नुहुनेछ। अनि यो समयमा चाहिँ म यहाँ केही कुराकानीहरू भन्दैछु, मेरा प्रस्तावहरू केही राख्दैछु र यो कार्यक्रम समापन गर्नका निमित्त धेरै खटिनुभएका भाइबहिनीहरूप्रति चाहिँ सम्मान व्यक्तहरू गर्दैछु मैले र त्यहाँ आउनुभएका सबै व्यक्तिहरूलाई चाहिँ धन्यवादहरू दिइरहेको छु। र यस्तै कार्यक्रम चाहिँ हाम्रो भइराख्नेछ र अबको समयमा पनि फेरि यस्तै छुट्टै कार्यक्रमहरू चाहिँ मैले लिएर आउनेछु भनेर चाहिँ यस स्थानमा म बोलिरहेको छु।
त कस्तो हो र? हेलो साथीहरू, हामी चाहिँ यहाँ दर्बाङ आएर नि कार्यक्रममा चाहिँ समावेश भइसकेका छौँ र अहिले चाहिँ हामी खाजाको निम्ति चाहिँ हेर्न गएका थियौँ, तर देखाउन सकेनौँ, असमर्थ भयौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। अहिले लास्टमा चाहिँ हामीले के के खान्छौँ, खाजा के के छ, परिकारहरू, त्यो चाहिँ हामीले तपाईँलाई देखाउनेछौँ। अहिले चाहिँ हामी कहाँ छौँ रे बाबु?
हामी अहिले दर्बाङ, अनि त्यहाँ पछाडि हामीले खाजा किन नदेखाएको भन्दाखेरि तोपाहरू र्याल चोम्ला भनेर होला। देखाइदिएको अहिले लास्ट त खाइसकेपछि प्लेट मात्रै देखाइदिन्छ, म बुझ्नु आफै मिलाएर।
जाडो छ है साथीहरू, जे भयो नि। अब उता चाहिँ हामी हाम्रो मर्यादामा बस्नुपर्छ, त्यही भएर हामी फेरि अर्कोचोटि भेट्छौँ है।
ल फाइनल्ली साथीहरू, यहाँ चाहिँ सबैजनाको निम्ति चाहिँ चिया पाक्दैछ। अनि खाजा चाहिँ यहाँ हेर्न आएको थिएँ मैले, सबै खाजाहरू चाहिँ लैसकेछन् तल। अनि हामी चाहिँ यो चिया लिएर जाँदैछौँ है त। ल फाइनल्ली साथीहरू, अब यहाँ चाहिँ खाजा खाने कार्यक्रम चलेको छ। कसैले गीत गाउँदै नाच्दै हुनुहुन्छ भने कसैले चाहिँ खाजा खाँदै हुनुहुन्छ, कसैले खाजा बाँड्दै हुनुहुन्छ। सबैले चाहिँ पेटभरि खाइदिनु भयो। धेरै धेरै माया छ यहाँ पकाउनेहरूलाई पनि माया छ, खानेहरूलाई नि माया छ, बाँड्नेहरूलाई पनि धेरै धेरै माया छ है। सबैजनाले गर्नुभयो, त्योभन्दा पनि डबल आशिष मिलेको होस् भन्न चाहन्छु। अनि यस स्थानमा चाहिँ हाम्रो सुमित भाइले बिचरा अघि पनि सञ्चालकको काम गरे र अहिले पनि खाजा बाँड्दैछन्।
सुमित भाइलाई पनि दिदीको धेरै धेरै माया छ, सधैँ यसरी नै साथ सपोर्ट दिँदै जानुहोला। अनि हाम्रो यहाँ बिर्सना बहिनीले पनि के हो खानालाई चाहिँ सबैजनालाई हालिदिँदै हुनुहुन्छ। यहाँ मेनुका बहिनीले नि हालिदिँदै हुनुहुन्छ। यहाँ चाहिँ चिया बाँडिएको छ। अनि यहाँ चाहिँ हाम्रो छ गोलु, गोलुले खाँदैछ चिया र रोटी, अनि मस्यौरालाई मासु भन्दै खाछ है त। ल हेरौँ साथीहरू।
गोले खा।
गोले लाउ।
खा।
चिची गोलेको चिची।
ए गोलेलाई हालिदिएको चिची हो, चिची खाएको गोले।
कति हगेन।
सक्ले बाख्रा पकाएर राखिदिनु भयो।
ल फाइनल्ली साथीहरू, अब चाहिँ यहाँ सबैजनाले खाजा खाँदै हुनुहुन्छ। हाम्रो यहाँ आमाहरू हुनुहुन्छ, आमाहरूले पनि रोटी चपाइराख्नु भएको छ। अनि यता हुनुहुन्छ हाम्रो सानो बहिनीले पनि खाजा खाँदैछिन्। अनि यता देख्न सक्नुहुन्छ हाम्रो सुमितको मम्मी, धेरै माया छ, उहाँले पनि रोटी देखाउनु भएको छ, खाँदै हुनुहुन्छ, टन्न खानुहोला। अनि यता बुवाहरू हुनुहुन्छ, बुवाहरूले पनि एकदमै चियासँग तातो तातो रोटीहरू खाइराख्नु भएको छ। अनि हाम्रो कुमारी दिदीले पनि खाइराख्नु भएको छ। अझै यता चाहिँ आमाले खाजा बाँड्दै हुनुहुन्छ। यता हाम्रो सानो भाइले पनि खाजा खाइरहेको छन्। अनि यता देख्न सक्नुहुन्छ हाम्रो उहाँ चाहिँ राखुबाट आउनुभएको गुरुजी हो, गुरुजीले पनि खाजा खाँदै हुनुहुन्छ। यहाँ बुवाहरूले खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। अब हाम्रो साथीहरूले पनि यहाँ खाँदैछन्।
रोटीको आवाज त। देवी दिदी चिया। तरकारी नै देखिएन। क्यार्ने हो त्यसलाई।
अब हजुरले पनि तरकारीमा नुन लागेन भनेर रुनुहुन्न नि।
हेलो हजुर भन न बिराज।
के र?
बी बिराज।
कपिराइट आउँछ।
ल यो चाहिँ मिठो होला। कसरी खाएको
तरकारीमा नुनै ला छैन।
हो र छोरी, एडजस्ट गर न।
म त गर्नै सक्दिनँ।
गर बा, गर गर।
मलाई त चाहिन्छ चाहिन्छ।
नुन मागेर खाऊ त।
आमा तरकारीमा नुनै ल्याएन। कति रुपियाँको चिया हो रे यति थोरै? 25 रुपियाँ।
चिया लिएर आउनुभयो हामीलाई।
हेर न चिया।
ल नि आमा डुबेर।
ल राम्रोसँग बस्ने, यो सबै बेन्चहरू स्याहार पार्ने, यो भाँडा माझ्ने, अनि आज राति नि ठ्याक्क 1 बजीसम्म भाँडा माझ्ने नि बल्ल सुत्ने। यो भाँडा माझ्नेको सट्टा पहिल्यै तलबमा आइछन् फेरि। ल बाई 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 बाई, ल सबैजनालाई ल बाई बाई, ल बाई बाई। यिनीहरू त जान्छन्। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ है। बाई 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 गरिहाल्यौँ, तर एकलाई बाई बाई गर्न बाँकी नै छ। अनि हामी चाहिँ यहाँबाट निस्किसक्यौँ साथीहरू है। हामी खाइपिनी गऱ्यौँ, रोटी पनि खायौँ, तरकारी पनि खायौँ, चिया पनि खायौँ। अनि यस्तो मिठो नि भयो साथीहरू। अनि यस्तो मिठो भोजन खानको निम्ति चाहिँ त हामीसँग आउनु होला। यहाँ सधैँ मासु नखाने मान्छे चाहिँ अब केराटी त हुन्, अब केराटी चिप्लेटी खेल्न गएछन् साथीहरू। ल हेर्नु त, ल
ल गोलुलाई, गोलुलाई
बिदापाती हुनै गाह्रो छ। ल ल ल ल।
ल त्यस लगतै हाम्रो साथीहरू चाहिँ त्यहाँबाट खेलेर पनि निस्किसक्नु भएको छ। र आज चाहिँ यस स्थानमा हामीलाई कार्यक्रम गर्न दिनुभयो, आजको दिनलाई चाहिँ यो ठाउँ स्थान दिनुभयो। यस इङ्ग्लिस बोर्डिङ स्कुलको चाहिँ प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण शिक्षक, प्रशिक्षक, स्टाफहरू सम्पूर्णमा चाहिँ हामी जीवन ज्योति सेवा केन्द्रको तर्फदेखि चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यस्तै साथ सपोर्ट चाहिँ आगामी दिनहरूमा पनि हामी अपेक्षा राख्दछौँ। र आजको यो सुन्दर दिनमा, सुन्दर समयमा, सुन्दर ठाउँहरू हामीलाई हाम्रो कार्यक्रमको निम्ति दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रो तर्फदेखि।
पनि बढेको छ भनौँ। अब अहिले चाहिँ चिसोले चाहिँ अलिकति ठाउँ छोडिन्छ होला साथीहरू। जे जस्तो भए पनि अब हामी चाहिँ कार्यक्रम पनि गयौँ, अनि खानासाना पनि खायौँ। खाइपी गरेर अहिले चाहिँ हामी चाहिँ फर्किसक्यौँ है। अब म चाहिँ तपाईँलाई फेरि गाडीमा गएर देखाउँछु। त्यस लगत्तै फेरि हामी ब्याक टु रिटर्न बेनी जान्छौँ अनि बेनी गएर फेरि म तपाईँलाई फाइनल देखाउँछु है त। बाई।
र फाइनल्ली साथीहरू, म चाहिँ रुममा आइसकेको छु र आजको चाहिँ भिडियो चाहिँ मैले जस्ताको तस्तै तपाईँहरूको माझमा राखेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र आज चाहिँ हामी गएको थियौँ दर्बाङ र त्यहाँ चाहिँ हाम्रो कार्यक्रम रहेको थियो। हामीले चाहिँ सम्पूर्ण कार्यक्रमहरू राम्रोसँग सभ्य र भव्य रूपमा सफल पार्यौँ र हामी चाहिँ फर्किने बेलामा अलिकति मलाई गाह्रो भयो साथीहरू। म चाहिँ अलिकति बिरामी नै थिएँ। अनि बिरामी भएको कारणले गर्दा म चाहिँ जाने बेलामा गाडीमै गएँ साथीहरू, तर फर्किने बेला अलिकति गाह्रो भएको कारणले गर्दा मलाई चाहिँ मेरो हस्बेन्डले ट्याक्सीमा नै हालेर लिएर आउनुभयो। अनि मैले चाहिँ त्यो भिडियोहरू देखाउन सकिनँ। म अलिकति बेसी नै बिरामी जस्तो भएँ र अहिले चाहिँ म मेरो कोठामा आइसकेको छु र भोलिको दिनमा फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आउने बाचाको साथमा आजलाई भने यो भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहन्छु है त साथीहरू। आजको भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। र म नयाँ मान्छेलाई चाहिँ धेरैभन्दा धेरै साथ सपोर्टको खाँचो छ, एकदमै साथ सपोर्ट दिनुहोला है त साथीहरू। फेरि पनि तपाईँहरूको माझमा आउनेछु। आजलाई यति नै, बाई बाई।